हेलो एभ्रिवान, कोनिचिवा मिनासान। आज म हजुरहरूलाई जापानको स्कुल तथा कलेजहरूले स्टुडेन्ट भिजामा जानको लागि लिने इन्टरभ्यूमा सोधिने क्वेसनहरूको बारेमा सिकाउन गइरहेको छु। जापानिज भाषा पढेर बसिरहनुभएका तपाई सम्पूर्ण स्टुडेन्टहरूको लागि आजको क्लास अति नै उपयोगी हुनेछ। सर्वप्रथम त हामीले जापानको स्कुल तथा कलेजहरूमा इन्टरभ्यू दिनको लागि सबैभन्दा पहिला ध्यान दिनुपर्ने कुराहरू, हजुरहरूले ड्रेसअपहरूमा पनि ध्यान दिनुपर्छ। सकेसम्म फर्मल ड्रेस लगाउनुपर्छ अनि स्माइली फेस बनाएर जानु पर्यो इन्टरभ्यूमा जाँदा चाहिँ। अनि कन्फिडेन्टको साथमा तपाईहरुले चाहिँ इन्टरभ्यू दिँदाखेरि अनलाइन अथवा फिजिकल जुनसुकै भए पनि, अनलाइन इन्टरभ्यू छ भने चाहिँ स्क्रिनमा मात्रै हेरेर बोल्नु पर्यो, फिजिकल छ भने पनि सेन्सेहरूको मुखमा हेरेर राम्रोसँग फुल्ली कन्फिडेन्टको साथमा इन्टरभ्यू दिनुपर्ने हुन्छ। यदि हजुरहरूले राम्रोसँग बस्नुभएको छैन, बसाइहरू मिलेको छैन, अनि फर्मल ड्रेसमा हुनु हुँदैन, स्माइली फेस छैन, डराइराख्नु भएको छ भने चाहिँ हजुरहरूले सबै क्वेसनहरू मिलाउँदा मिलाउँदै पनि कुनै कुनै बेलामा इन्टरभ्यूमा फेल भइन सकिनेछ है। त्यही भएर तपाईहरुले इन्टरभ्यू दिँदा चाहिँ एकदमै ध्यान दिएर एकदम फोकसको साथमा इन्टरभ्यू दिनुपर्ने हुन्छ र क्वेसनहरू सकेसम्म बुझेर बोल्ने बानीको विकास गर्नु पर्यो। त्यसरी नै अब हामी चाहिँ इन्टरभ्यूहरूमा कस्ता कस्ता क्वेसनहरू सोधिन्छन् त भन्ने कुरामा आज त्यसको बारेमा छलफल गर्नेछौँ। जस्तै कुनै पनि स्कुलहरू अथवा कलेजहरूको सबैको एउटै फर्म्याट हुन्छ भन्ने हुँदैन, सबैको आफ्नो आफ्नै फर्म्याट हुन्छ। नर्मल्ली मैले चाहिँ आज कुनै कुनै स्कुलहरूले सोधिराखेका धेरैवटा स्कुलहरूको क्वेसनहरूलाई मिलाएर कलेक्सन बनाएको छु। अब हजुरहरूले चाहिँ एकदमै ध्यान दिएर यहाँ स्क्रिनमा आएको लेटरहरूलाई आफ्नो कपीमा लेख्दै, भिडियोलाई पज गर्दै, सुन्दै, लेख्दै प्र्याक्टिस गर्नुहोला। र सबै स्कुलहरूले हजुरहरूलाई सुरुमा नाम, उमेरै सोध्छ भन्ने हुँदैन, ऱ्यान्डमली तपाईँहरूलाई जताबाट पनि सोध्न सक्छ। प्रायःजसो स्कुलहरूले चाहिँ सुरुमा नाम नै सोध्ने गर्दछ होइन, तर पनि कुनै स्कुलहरूले चाहिँ ऱ्यान्डम क्वेसनहरूबाट फर्स्ट क्वेसन नै नाम नसोधिकन अरू पनि सोध्न सक्छ। त्यसैले मैले सबै क्वेसनहरूलाई ऱ्यान्डमली मिलाएर राखेको छु। यहाँ हामी देख्न सक्छौँ पहिलो क्वेसन छ, आनाता नो ओकुनी वा दोचिरा देसु का? आनाता नो ओकुनी वा दोचिरा देसु का? तपाईको देश कुन हो अथवा हजुरको देशको नाम चाहिँ कुन हो भनेर सोधेको छ। एन्सरमा वतासी नो कुनी वा नेपारु देश, वतासी नो कुनी वा नेपारु देश, मेरो देश नेपाल हो। अनि तपाईहरुले हाचुअन प्रोनाउन्सिएसनहरूमा पनि ध्यान दिनुपर्ने हुन्छ बोल्दाखेरि। जस्तै यहाँनिर नेपारु त्यो पाको पछाडि एउटा लङ ड्यास तानेको छ, त्यसको काम के हो त भन्दा आफूभन्दा त्यो ड्यासभन्दा अगाडि भएको लेटरलाई हल्का हाईमा लगेर तानेर बोल्नुपर्छ। जस्तै नेपारु, नेपारु, वतासी नो कुनी वा नेपारु देश भन्नु पर्यो। त्यसै गरेर क्वेसन नम्बर 2 मा छ, आनाता वा खाइसाइन देसु का? आनाता वा खाइसाइन देसु का? तपाई एक कर्मचारी हो, तपाई चाहिँ कर्मचारी हो भनेर सोधेको छ। ए वतासी वा गाकुसेई देश, अह म चाहिँ स्टुडेन्ट हो। अब हजुरहरू स्टुडेन्ट भिजामा गर्दै हुनुहुन्छ हैन, त्यही भएर हजुरको अकुपेसन चाहिँ के हो भनेर सोध्न पनि सक्छ। आनाता नो सिगोतो वा नान देसु का भन्यो भने पनि वतासी नो सिगोतो वा गाकुसेई देश भन्नु पर्यो। यही क्वेसनहरूलाई विभिन्न तरिकाले सोध्न सक्छ। हजुरहरूले चाहिँ स्पेसल्ली क्वेसनहरू घोक्ने, एन्सर घोक्ने भन्दा पनि क्वेसनमा आएका वर्डहरूलाई चाहिँ राम्रोसँग सम्झेर त्यसको कोतोबाको इमीहरू, मिनिङहरू सम्झेर, वर्डको मिनिङहरूलाई सम्झेर अनि त्यहीँबाट क्वेसनहरू बुझ्ने कोसिस गर्नुभयो भने चाहिँ त्यही वर्डहरूले चाहिँ पछि अरू अरू क्वेसनहरूमा पनि हेल्प गर्ने हुन्छ।
क्वेसन नम्बर 2 मा थियो अनाता वा काइसाइन देशका, तपाईँ चाहिँ कर्मचारी हो। इए वातासी वा गाकुसेई देश भनेर। अब हामी क्वेसन नम्बर 3 मा जान्छौँ। क्वेसन नम्बर 3 मा छ गाक्को वा नान्जी कारा नान्जी मादे देशका। यो चाहिँ खान्जी छ यहाँनिर। एकदमै सिम्पल खान्जीहरूलाई चाहिँ मैले हजुरहरूलाई खान्जीमै राखिदिएको छु, फुरिगानाहरू अथवा हिरागाना राखिदिएको छैन, किनभने यस्तो सिम्पल खान्जीहरू चाहिँ तपाईँहरूलाई लेख्ने टाइपको क्वेसन एन्सर आयो भने चाहिँ खान्जी नै युज भएको हुन्छ। कमन खान्जीहरू एकदमै सिम्पल खान्जी हो। गाक्को वा नान्जी कारा नान्जी मादे देशका, नान अथवा नानीको खान्जी हो। विद्यालय कति बजेबाट कति बजेसम्म खुल्छ? रोकुजी कारा हाचिजी मादे देश, 6 बजेबाट 8 बजेसम्म हो। अब हजुरहरूले के कुरामा ध्यान दिनु पर्यो भने नर्मल्ली हामीहरूले नेपालबाट पढ्ने टाइम चाहिँ गाक्कोमा 2 घन्टा भनेको हुन्छ। अब त्यसलाई चाहिँ हजुरले 2 आवर्सको ग्याप राखेर 3 आवर्स 4 आवर्स पढ्नुहुन्छ भने पनि 2 आवर्स अथवा 1 आवरै पढिराख्नु भएको छ भने पनि 2 आवर्स भन्दा राम्रो हुन्छ। त्यसैले रोकुजी कारा हाचिजी मादे देश छ यहाँ चाहिँ स्याम्पलको लागि। अब हजुरहरूले आफ्नो क्लास टाइम कति बेला हो, जस्तै 10 देखि 12, 12 देखि 2, 2 आवर्सको ग्याप राखेर जुनसुकै टाइम भन्न सक्नुहुन्छ। अनि यो चाहिँ मर्निङको भएको भएर आशा रोकुजी कारा हाचिजी मादे देश भन्दा हुन्छ। डेको क्लास छ जस्तै 1 बजेबाट 3 बजेसम्म भने के भन्नु पर्यो त? हिरु इचिजी कारा सान्जी मादे देश भन्नु पर्यो है त। अब क्वेसन नम्बर 3 मा जाउँ। यासुमी वा इचु देशका, यासुमी वा इचु देशका अथवा यासुमी वा नान योबी देशका भन्न पनि सक्छ है। बिदा चाहिँ कुन बार हो भन्न खोजेको हो। यासुमी वा दो योबी तो निची योबी देश, बिदा चाहिँ शनिबार र आइतबार हो, 2 दिन बिदा हुन्छ भनेको हुन्छ। यो ल्याङ्ग्वेज सर्टिफिकेटहरूमा त्यसरी नै जाने भएको कारणले जापानमा पनि शनिबार र आइतबार बिदा पनि हुन्छ। अनि यहाँ पनि त्यही ल्याङ्ग्वेज सर्टिफिकेटकै आधारमा भन्ने चलन हुन्छ। अब हजुरहरूले आफ्नोमा के सिस्टम छ त्यही अनुसार भन्नुहोला सेन्सेहरूलाई सोधेर। गाक्को वा दो देशका, स्कुल चाहिँ कस्तो छ? गाक्को वा दो देशका, तपाईँले पढिराख्नु भएको गाक्को कस्तो छ भनेर सोधेको हो। गाक्को वा तानोसी देश, गाक्को चाहिँ रमाइलो छ, इन्जोएबल छ भनेको हो। गाक्को वा तानोसी देश। क्वेसन नम्बर 6 मा किनौनो योरु नानी ओ ताबेमासिताका, सरी किनौनो योरु नानी ओ सिमासिताका मात्रै रहेछ। हिजो बेलुका, हिजो राति के गर्नुभयो? यो खान्जी चाहिँ नानीको हो, अघि नान नानी भनेको थिएँ मैले। हिजो बेलुका के गर्नुभयो? निहोङ्गो ओ बेन्क्यो सिमासिता। अब हजुरहरूले हिजो बेलुका के गर्नुभयो? नर्मल्ली अब इन्टरभ्यूको दिनको अघिल्लो दिनको बेलुका सोधिराखेको छ होइन, त्यही भएर पढे भन्दा पनि हुन्छ, किनकि भोलि टेस्ट भयो आफ्नो, अनि अघिल्लो दिन पढेँ भनेर भन्दा केही फरक पर्दैन। निहोङ्गोको खान्जी हो है यो। निहोङ्गो ओ बेन्क्यो सिमासिता, निहोङ्गोको खान्जी है, ध्यान दिनु होला, यो चाहिँ जान्नुपर्छ, जापानिज भाषाको खान्जी हो। माइनिची इन्टरनेट ओ सितेइमासु का, हरेक दिन चाहिँ इन्टरनेट प्रयोग गर्नुहुन्छ भनेर सोधेको हो। माइनिची इन्टरनेट ओ सितेइमासु का, हजुरले हरेक दिन इन्टरनेट चलाउनुहुन्छ। हाई सितेइमास, हजुर म प्रयोग गर्छु, चलाउँछु। अथवा चलाउनुहुन्न भने इए सितेइमासेन अथवा इए सिमासेन भने पनि हुन्छ, गर्दिन भन्दा हुन्छ। हाई हाचिबान हेर्नु होला। साबिसी तोकी दौसिमासका, एक्लो भएको बेलामा के गर्नुहुन्छ? साबिसी भनेको लोन्ली है, एक्लो, तोकी भनेको बेलामा, दो भनेको के, सिमास्का भनेको गर्नुहुन्छ। साबिसी तोकी दो सिमास्का, तपाईँ एक्लो हुँदाखेरि चाहिँ के गर्नुहुन्छ? अब यहाँ धेरैवटा एन्सरहरू छ, एकचोटि राम्रोसँग हेर्नुहोला।
एन्सरमा एगा ओ मिमास, एगा भनेको मुभी, एगा ओ मिमास फिल्म हेर्छु। माथिको येल्लो कलरलाई मिनिङमा पनि येल्लोमै दिएको छ, रेडलाई रेडमै छ, पर्पललाई पर्पलमै छ, हेर्नु होला है राम्रोसँग। मुभी हेर्छु भयो। त्यसपछि ओन्गाकु ओ किकिमास, म्युजिक सुन्छु अथवा गीत सुन्छु। ओन्गाकु भनेको म्युजिक, ओन्गाकु ओ किकिमास। हजुरहरूले यो मध्येबाट धेरैवटा छ, त्यो मध्ये कुनै एउटा भन्नुहोला। तोमोदाची नि देनवासीमास, यो तोमोदाचीको तोमोको खान्जी हो है त्यो अगाडिको। तोमोदाची नि देनवासीमास, साथीलाई फोन गर्छु। खाजोकु नि देनवासीमास, फ्यामिलीलाई फोन गर्छु, परिवारलाई फोन गर्छु। अब फ्यामिलीबाट टाढा हुनुहुन्छ, रुममा बसेर पढिराख्नु भएको छ भने चाहिँ नर्मल्ली खाजोकु नि देनवासीमास भन्दा हुन्छ। अब कसै कसैले चाहिँ फ्री हुँदाखेरि होन हो योमिमास, बुक पढ्छु भन्नु पर्यो। नर्मल्ली आफूले के गर्नुहुन्छ त्यस्तो बेलामा यहाँ भएको मध्ये कुन चाहिँ ठिक लाग्छ त्यो एउटा भन्नु होला, सबै भन्नु पर्दैन, एउटा भनिदियो हुन्छ। क्वेसन नम्बर 9 मा छ आनाता वा तान्ज्योबी नि नानीका मोराइमासिता का? आनाता वा तान्ज्योबी नि नानीका मोराइमासिता का भनेर सोध्नुहुन्छ। यो नानीका भनेको समथिङ, केही। तपाईँले आफ्नो बर्थडेमा, जन्मदिनमा चाहिँ केही पाउनुभयो, कसैले केही दिनुभयो तपाईँलाई भनेर सोध्नुभएको छ। हाई खाबान ओ मोराइमासिता, यो पाउनुभयो केही समथिङ केही पाउनु भएको छ भनेको भएर हाई लगाएको हो। यो हाई चाहिँ सबैमा लगाउनु पर्यो एन्सरमा यहाँ भएको जति। हाई खाबान ओ मोराइमासिता, हजुर ब्याग पाएँ, अथवा हाई तोकै हो मोराइमासिता, हजुर घडी पाएँ भन्नु पर्यो। अथवा हाई कुचु ओ मोराइमासिता, हजुर मैले चाहिँ जुत्ता पाएँ। हाई सानगारासु ओ मोराइमासिता, हजुर मैले चाहिँ सनग्लास पाएँ। हाई हाना ओ मोराइमासिता, हजुर मैले फुल पाएँ। हाई होन ओ मोराइमासिता, यो होनको खान्जी हो है, खान्जी देखेर नडराउनु होला, अलिअलि बानी पार्नुपर्छ। होन ओ मोराइमासिता, होनको खान्जी हो, बुकको खान्जी। हजुर मैले चाहिँ बुक पाएँ। हाई स्याचु ओ मोराइमासिता, हजुर मैले चाहिँ सर्ट पाएँ। अब बर्थडेमा हजुरहरूले को को के के पाउनु भएको छ त्यो भन्नु पर्यो, को कोले के के दिनुभयो एउटा भनिदिँदा हुन्छ। बर्थडेमा केही पाउनुभयो गिफ्ट भनेर सोधेको हो। अब यो सबै स्कुलहरूले चाहिँ सोध्दैन, तर कुनै कुनै स्कुलहरूले चाहिँ यो अनिवार्य सोधिरहेको हुन्छ, स्कुलको आफ्नो आफ्नै फर्मेट हुन्छ। क्वेसन नम्बर 10 मा छ, सरी, आनाता वा इमा नानी गा होसी देशका, यो चाहिँ धेरै स्कुलहरूले सोध्छ। अहिले चाहिँ हजुर के चाहनुहुन्छ, तपाईँलाई के चाहिएको छ? आनाता वा इमा नानी गा होसी देशका, आनाता वा भनेको तपाईँ चाहिँ भइहाल्यो, तपाईँलाई, इमा भनेको अहिले, नानीगा भनेको केही, केही कुरा, केही, होसी देशका चाहिएको छ। अब हजुरहरूले भन्न सक्नुहुन्छ हाई वातासी वा आतारासी केताई देनवा गा होसी देश, हजुर म चाहिँ नयाँ फोन चाहिएको छ, मलाई चाहिँ नयाँ फोन चाहिएको छ। हाई वातासी वा आतारासी केताई देनवा गा होसी देश, आतारासी भनेको नयाँ, केताई भनेको मोबाइल, केताई देनवा भनेको मोबाइल फोन, होसी देश भनेको चाहिनु। अथवा सबैजनाले एउटै नभन्नु होला, अब एउटै साथी हुनुहुन्छ क्लासको, एउटै क्लासको साथी हुनुहुन्छ भने सकेसम्म डिफ्रेन्ट डिफ्रेन्ट गर्नु होला, फेरि एउटै पढेर घोकेको रहेछ भन्ने हुन्छ। आतारासी पासोकोन गा होसी देश, मलाई चाहिँ नयाँ कम्प्युटर चाहिएको छ। आतारासी पासोकोन, आतारासी भनेको नयाँ, पासोकोन भनेको ल्यापटप कम्प्युटरहरू, पर्सनल कम्प्युटर भन्न खोजेको। हाई आतारासी जितेन्सा गा होसी देश, हजुर नयाँ साइकल चाहिएको छ भनेको हो। त्यस्तै गरेर क्वेसन नम्बर 11 मा आनाता वा मो काताकाना नो बेन्क्यो ओ सिमासिता का, हजुरले चाहिँ अलरेडी काताकानाको बेन्क्यो अध्ययन चाहिँ गरिसक्नुभयो भनेर सोधेको हो।
यहाँ चाहिँ यो सेन्टेन्समा चाहिँ मोले अलरेडी भन्ने मिनिङ दिएको छ, पहिले नै। हजुरले पहिले नै काताकाना पढिसक्नुभयो भनेर सोधेको हो। हाई मो बेन्क्यो सिमासिता। अब यो लेभलको इन्टरभ्यू दिने स्टुडेन्टहरू त प्रायः सबैले पढ्नु भएको हुन्छ, त्यही भएर हाई मो बेन्क्यो सिमासिता भन्नु पर्यो। हजुर मैले पहिले अध्ययन गरिसकेको छु। प्रोनाउन्सिएसनमा चाहिँ थोरै ध्यान दिनु होला, जस्तै मो उ भन्न पाइँदैन, मो भन्नुपर्छ है। हाई मो बेन्क्यो सिमासिता। नेक्स्ट, आनाता नो इए नो चिकाकु नि नानी का आरिमासु का? तपाईको घर नजिकमा केही छ भनेर सोधेको छ। नानी गा आरिमासु का भन्न पनि सक्छ, नानी का आरिमासु का भन्न पनि सक्छ है। आनाता नो इए नो चिकाकु नि नानी का आरिमासु का? तपाईको घर नजिकमा केही छ? हाई छ भनेको हैन। हाई अब के छ त? हाई ओतेरा गा आरिमासु, हजुर घर नजिक मन्दिर छ। हाई जिन्जा गा आरिमासु, हजुर घर नजिकमा गुम्बा छ। हाई खावा गा आरिमासु, हजुर घर नजिकै खोलाहरू छ। हाई मोरी गा आरिमासु, हजुर घर नजिकमा जङ्गल छ, मोरी भनेको जङ्गल। हाई गाक्को गा आरिमासु, हजुर घरको नजिकै गाक्को छ, स्कुल छ भनेको। हाई बेउइन गा आरिमासु, हजुर हस्पिटल छ। हाई कोएन गा आरिमासु, हजुर पार्क छ भनेको है। मिनिङहरू यहीँ छ, राम्रोसँग हेरेर यसलाई अध्ययन गर्नुहोला। अनि यो सबै भन्नु पर्दैन, हजुरहरूले यो कुनै मध्येबाट आफ्नो घर नजिकमा जे पर्छ त्यो भन्नुहोला, अथवा यो बाहेक पनि भन्न सक्नुहुन्छ। हजुरहरूलाई जुन चाहिँ कम्फर्टेबल लाग्छ एउटा भन्नुहोला। आनाता वा दारे तो सुन्दै इमासु का? हजुर चाहिँ कोसँग बस्नुहुन्छ, अहिले हजुर कोसँग बस्दै हुनुहुन्छ भनेर सोधेको हो। खाजोकु तो इस्यो नि सुन्दैमास, फ्यामिली सँगसँगै बस्छु। अब हजुरहरूको घर चाहिँ टाढा छ, यता चितवनमा अथवा काठमाडौँ पोखरा कुनै ठाउँमा बसेर पढ्नु भएको छ भने चाहिँ यो भन्न मिलेन। तोमोदाची तो सुन्दैमास भन्नु पर्यो, साथीसँग बस्छु अथवा हितोरिदे सुन्दैमास, एक्लै बस्छु भन्नु पर्यो है। फ्यामिलीसँगै हुनुहुन्छ भने चाहिँ पर्मानेन्ट एड्रेस र हजुरले पढिरहनु भएको ठाउँ चाहिँ नजिकै छ भने चाहिँ खाजोकुतो सुन्दैमास भन्नु पर्यो। अब फ्यामिली चाहिँ बाहिर हुनुहुन्छ, तपाईँ चाहिँ बाहिर बसेर पढ्नु भएको छ भने चाहिँ साथीसँग अथवा एक्लै बस्छु भन्नु पर्यो है त। त्यस्तै गरेर क्वेसन नम्बर 14 मा आनाता नो ओतोसान वा दोन्ना हितो देशका, यसमा खान्जी पनि छ, ध्यान दिएर हेर्नुहोला। तपाईको अनि ओतोसान, त्यो खान्जीको भागमा चाहिँ तो उ भन्ने लेटर हुन्छ। ओतोसान भनेको हजुरको बाबा, हजुरको बाबा चाहिँ दोन्ना हितो देशका, पछाडिको खान्जी चाहिँ दोन्नाको पछाडि चाहिँ हितोको खान्जी हो। दोन्ना हितो देशका, आनाता नो ओतोसान वा दोन्ना हितो देशका, हजुरको बाबा चाहिँ कस्तो मान्छे हुनुहुन्छ? सिन्सेचु दे हान्सामुना हितो देश, दयालु र ह्यान्डसम हुनुहुन्छ भन्न खोजेको, स्मार्ट र सुन्दर व्यक्ति हुनुहुन्छ भनेर छ त्यहाँ मिनिङमा। सिन्सेचु भनेको काइन्ड टाइपको है। यासासिकुते नेसिन्ना हितो देश, दयालु र हेरचाह गर्ने टाइपको, सिरियस टाइपको, केयरफुल टाइपको व्यक्ति हुनुहुन्छ भन्न खोजेको हो। यो कुते होमोसिरोइ हितो देश, गुड हुनुहुन्छ, राम्रो व्यक्ति र एकदम रोचक रमाइलो टाइपको हुनुहुन्छ भनेको है। राम्रोसँग ध्यान दिएर हेर्नुहोला। अनि यो मध्ये सबै भन्ने होइन, एउटा मात्र भन्दा हुन्छ। क्वेसन नम्बर 15 मा छ जुग्यो नो तोकी। जुग्यो भनेको थाहा छ हजुरहरूलाई, जुग्यो भनेको क्लास, क्लास तोकी भनेको टाइम। जुग्यो नो तोकी क्लासको टाइममा केइताई देनवा ओ चुकात्ते मोइ देसका, यो केइताई अथवा खेताई भन्न सक्नुहुन्छ है हजुरहरूले मोबाइल फोनलाई। जुग्यो नो तोकी खेताई देनवा ओ चुकात्ते मोइ देसका, क्लासको टाइममा मोबाइल फोन प्रयोग गर्न सकिन्छ। क्लास भइरहेको बेलामा चाहिँ तपाईहरूले मोबाइल फोन प्रयोग गर्न पाउनुहुन्छ। इए चुकात्ते वा इकेमासेन।
यो चाहिँ तपाईहरुलाई एउटा ते फर्म प्लस वा इकेमासेन भन्ने फर्म पढ्नुभएको थियो कि थिएन? कुनै पनि काम गर्न मनाइ छ भन्नुपर्दाखेरि प्रयोग गरिन्छ। इए चुकात्ते वा इकेमासेन, अह प्रयोग गर्न सकिँदैन। अब क्लास भइरहेको छ त्यो बेलामा फोन चलाउन पाइँदैन। चुकात्ते मोइ देशका भनेको चाहिँ ते फर्म प्लस मोइ देशका भन्ने स्ट्रक्चरबाट आएको हो। क्लासको समयमा सेलफोन युज गर्न पाइन्छ, अह पाइँदैन। नेक्स्ट, इनाखा नो सेइकात्सु तो तोखाई नो सेइकात्सु तो दोचिरा गा ii to omoimasu ka? सिटीको लाइफस्टाइल र गाउँको लाइफस्टाइलमा कुन चाहिँ मनपर्छ, कुन चाहिँ ठिक लाग्छ भनेर सोधेको छ। इनाखा नो हो गा ii desu, गाउँको राम्रो लाग्छ अथवा तोखाई नो हो गा ii desu, सहरको राम्रो लाग्छ। दुईटा मध्ये जुन भन्दा पनि हुन्छ। र कहिले कहिले चाहिँ अब किन गाउँको राम्रो लाग्छ, किन सिटीको लाइफ राम्रो लाग्छ भनेर सोध्छ। त्यसरी सोध्यो भने चाहिँ दोसिते इनाखा गा सुकी देशका भन्यो भने किन गाउँ राम्रो लाग्छ भन्यो भने मिदोरी गा ओकुते किरै देशकारा, अब ग्रिन चाहिँ हरियाली धेरै भएर ब्युटिफुल हुन्छ त्यसैले, अथवा सिजुका देशकारा भन्दा पनि हुन्छ, शान्त हुन्छ त्यसैले गाउँ चाहिँ। सिटीकोमा चाहिँ तोखाई नो हो गा ए देश भनेकोमा चाहिँ दौसिते तोखाई गा सुकी देशका भन्यो भने किन सिटी मनपर्छ, बेनरी देशकारा सुविधा हुन्छ सिटीमा त्यही भएर भन्न सकिन्छ है त। त्यस्तै गरेर अर्को क्वेसन छ, आनाता वा एइगो ओ हानासु कोतो गा देकिमासु का? तपाई चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज बोल्न सक्नुहुन्छ अथवा इङ्ग्लिस ल्याङ्ग्वेज सक्नुहुन्छ भनेर सोधेको हो। हाई सुकोसी देकिमास, हजुर अलिअलि सक्छु भनेको हो। अथवा हाई देकिमास पुरै सक्छु, इए देकिमासेन भन्न पनि सक्नुहुन्छ। कति पनि आउँदैन भने चाहिँ इए देकिमासेन भन्नु होला। आनाता वा एइगो ओ हानासु कोतो गा देकिमासु का? हजुर चाहिँ अङ्ग्रेजी ल्याङ्ग्वेज बोल्न सक्नुहुन्छ, इङ्ग्लिस ल्याङ्ग्वेज बोल्न सक्नुहुन्छ। हाई सुकोसी देकिमास, हजुर अलिअलि सक्छु, अथवा हाई देकिमास अलि धेरै आउँछ भने चाहिँ हाई देकिमास भन्नुहोला, अथवा इए देकिमासेन भन्न पनि सक्नुहुन्छ है त। आउँदैन भने चाहिँ इए देकिमासेन भन्दा पनि हुन्छ। अर्को क्वेसन छ, आनाता नो इए वा दोचिरा देशका? तपाईको घर चाहिँ कहाँ हो, अथवा आनाता नो उची वा दोको देशका? तपाईको घर कहाँ हो? उची र इए दुइटै घर हो जुन राख्न पनि सक्छ। दोचिरा र दोको भनेको चाहिँ कहाँ हो जुन राख्न पनि सक्छ है त। अब इक्जाम्पलको लागि मैले यहाँ एउटा राखिदिएको छु, वतासी नो उची वा चितवन नो भरतपुर देश। अब तपाईहरुले यस्तो इङ्ग्लिस वर्डहरू अथवा बाहिरी हाम्रो देशको नाम अनि ठाउँको नामहरू मान्छेको नामहरू भन्दा चाहिँ अलिकति स्लोली भन्ने बानी गर्नुहोला। वतासी नो उची वा चितवन नो भरतपुर देश भन्नुहोला। मेरो घर चाहिँ चितवनको भरतपुरमा हो। आनाता नो ओकासान वा खाइसाइन देशका? आनाता नो ओकासान वा खाइसाइन देशका? तपाईको मम्मी चाहिँ, ओकासान भनेको हजुरको मम्मी, हजुरको मम्मी चाहिँ कम्पनीमा काम गर्नुहुन्छ, अफिसमा काम गर्नुहुन्छ। ए खाइसाइन जारिमासेन नोग्योस्या देश, हजुर अह खाइसामा काम गर्नु हुँदैन, कृषक हुनुहुन्छ, किसान हुनुहुन्छ भनेको है त। इचुकारा निहोङ्गो ओ बेन्क्यो सिते इमासु का? इचुकारा भनेको कहिलेबाट जापानिज भाषा पढ्दै हुनुहुन्छ। निहोङ्गोको खान्जी हो है त यो। तपाईले कहिलेदेखि जापानिज भाषा सिक्न स्टार्ट गर्नुभयो, डेट चाहिँ सोधेको हो। क्योनेन नो सिगाचुकारा बेन्क्यो सिते इमास भनेको मैले यहाँ इक्जाम्पलको लागि लास्ट इयर 2023, अहिले हामी रिसेन्टली 24 भयो, गत वर्ष भन्नु पर्यो भने क्योनेन नो सिचिगाचु गत वर्षको जुलाईबाट बेन्क्यो सिते इमास पढिरहेको छु।
अब हजुरहरूले चाहिँ आफूले पढेको डेट राखेर अनि कारा बेन्क्यो सिते मास गर्नुहोला है त। कहिलेदेखि पढेको भन्ने हो, त्यो डेट चाहिँ आफूलाई थाहा हुनु पर्यो अनि बनाउन सक्नुहुन्छ। त्यसै गरेर अर्को क्वेसन छ, निहोङ्गो वा दो देशका, जापानिज भाषा चाहिँ कस्तो छ? यो निहोङ्गोको खान्जी है, जापानिज भाषाको अगाडि पनि आएको थियो। निहोङ्गो वा दो देशका, जापानिज भाषा कस्तो लाग्छ? ओमोसिरोइ देश, सजिलो इन्ट्रेस्टिङ छ। मुजुकासी देशका ओमोसिरोइ देश, गाह्रो छ तर इन्जोएबल छ, रमाइलो छ, इन्ट्रेस्टिङ छ भनेको हो। हजुरहरूले जुनसुकै भन्न सक्नुहुन्छ, सबै नभन्नु होला, दुईटा मध्ये एउटा भन्नु होला। चुकी निचियोबी नानीका सीमासिताका, तपाईँहरूले ध्यान दिनुपर्ने कुरा चाहिँ क्वेसनमा नानी मात्रै छ कि नानीका, नानीका छ भने चाहिँ केही समथिङ, सन्डे चाहिँ केही गर्नुभयो भनेर सोधेको हो। हाई खाइमोनो सीमासिता, हजुर सपिङ गरेँ, मैले चाहिँ सपिङहरू गरेँ भनेर भनेको। त्यसै गरेर तोमोदाची नि आइमासिता, साथीलाई भेटे। अब हजुरले जे राख्न नै सक्नुहुन्छ है। सन्डे चाहिँ के गर्नुभयो भनेर सोधेको छ। अब सन्डेको ठाउँमा स्याटरडे अथवा अरू कुनै बार अथवा गत हप्ता, गत महिना जुनसुकै कुरा पनि राख्न सक्छ है त। हजुरहरूले चाहिँ ध्यान दिएर सुन्नु पर्यो क्वेसन। त्यसै गरेर 23मा छ, गाक्को नि तोमोदाची गा नान्नेन इमासु का, स्कुलमा साथी चाहिँ कतिजना हुनुहुन्छ? गाक्को नि तोमोदाची गा नान्नेन इमासु का, यो चाहिँ नानको खान्जी हो, नानको खान्जी छ त्यहाँनिर, अनि हितोको खान्जी छ, नान्नेन हुन्छ दुइटालाई जोड्दाखेरि खान्जी, यसो याद गर्नुहोला। तपाईँको अहिले पढिरहनु भएको स्कुलमा चाहिँ कतिजना साथीहरू हुनुहुन्छ भनेको हो। अब हजुरले जति भन्दा पनि हुन्छ, मैले यहाँ इक्जाम्पलको लागि चाहिँ गो निन इमास अथवा रोकु निन इमास, गो निन रोकु निन दुइटै नभन्नु, एउटा भन्नु होला। गो अथवा रोकु अथवा यो निन भने नि हुन्छ, सिचिनिन भने नि हुन्छ, जति भने नि हुन्छ हजुरहरूले है, एउटा चुज गर्नु होला। त्यसै गरेर अर्को क्वेसन छ, आनाता नो माची वा दोन्ना माची देशका, तपाईँको सिटी चाहिँ कस्तो सिटी हो? आनाता नो माची वा दोन्ना माची देशका, हजुरको सहर चाहिँ कस्तो सहर हो भनेर सोधेको छ। अब कस्तो हो त्यस्तै भन्नु होला है, लगभग मिल्दोजुल्दो भन्दा राम्रो हुन्छ। जस्तै चितवन, उनीहरूलाई के थाहा हुन्छ भने नेपालको चाहिँ ठुलो सिटी काठमाडौँ हो भन्ने थाहा छ, त्यही भएर नर्मल्ली काठमाडौँभन्दा अरू सिटी सार्नु भयो। त्यसैले चिसाकुते किरेना माची देश, चिसाईबाट चिसाकुते बनाएको हो। चिसाकुते किरेना माची देश सानो र सुन्दर सहर हो। मिदोरीगा ओ कुते किरेना माची देश, ग्रिन चाहिँ धेरै भएको र ब्युटिफुल सिटी हो भनेको छ। यहाँनिर हजुरहरूले येल्लो कलरको मिनिङ येल्लोमै हेर्नु होला, रेडको मिनिङ चाहिँ रेड कलरमै हेर्नु होला है त। 25मा छ, आनाता नो इए कारा नानी गा मिएमासु का? आनाता नो इए कारा नानी का मिएमासु का? तपाईँको घरबाट केही देखिन्छ? आफ्नो घरबाट देखिने कुरा के हो भनेर सोध्नुभयो। यामा गा मिएमास माउन्टेन देखिन्छ, यामाको खान्जी है त्यो। यामा गा मिएमास। मोरी गा मिएमास जङ्गल देखिन्छ। ओतेरा गा मिएमास टेम्पल मन्दिर देख्न सकिन्छ भनेको। अब त्यो सबै नभन्नु, एउटा दुईटा कुनै भन्दा हुन्छ छानेर। त्यस्तै गरेर अर्को क्वेसन छ, चुकारेता तोकी दौसीमासका, थाकेको बेलामा के गर्नुहुन्छ? तपाईँलाई थकै लाग्दाखेरि के गर्नुहुन्छ? चुकारेता भनेको थाकेको, तोकी भनेको बेला, दौसीमासका भनेको के गर्नुहुन्छ? यासुमिमास रेस्ट गर्छु। जुग्यो वा नान्जी नि ओवारिमासका, क्लास चाहिँ कति बजे सकिन्छ? अब हजुरहरूले जुग्यो भनेर अगाडि पनि पढिसक्नु भएको छ। जुग्यो वा नान्जी नि ओवारिमासका, क्लास चाहिँ कति बजे सकिन्छ?
अब मैले अघि 8 देखि 10 भनेर राखे पनि हुन्छ, 6 देखि 8 राखे पनि हुन्छ, 2-2 आवर्सको ग्यापमा राख्नु भनेको थिएँ। अघि हजुरहरूले कति बजेबाट कति बजेसम्म छ भनेर सोधेको क्वेसन र यो बिग्रिनु भएन है। दुईवटा क्वेसनको एउटै एन्सर हुनु पर्यो। अघि चाहिँ हजुरहरूले 8 देखि 10 भन्नुभएको छ भने अहिले चाहिँ जिउजी नि ओवारिमास भन्न सकिन्छ। सकिने टाइम भन्नु पर्यो है गाक्कोको। त्यसै गरेर अर्को क्वेसन छ, जुग्यो गा ओवात्ते कारा इचुमो नानी हो सिते इमासु का? क्लास सकिसकेपछि जहिले पनि के गर्नुहुन्छ? जुग्यो गा ओवात्ते कारा, जुग्यो भनेको क्लास, ओवात्ते कारा सकिसकेपछि इचुमो नानी हो सिते इमासु का? जहिले पनि तपाईँ के गर्ने गर्नुभएको छ? उचिए खाइते कारा रेउरी हो चुकुरिमास, घर फर्किसकेपछि खाना बनाउँछु। अब यो चाहिँ नर्मल्ली मर्निङ क्लास हुनेहरूले त भन्न मिल्यो होइन। अब डेमा दिउँसो 1, 2, 3 बजेतिर पढ्नुहुन्छ भने चाहिँ हजुरहरूले अब अरू नै कुरा भन्नु पर्यो है क्लास टाइम अनुसार। अब घर फर्केर खाना खान्छु, रेस्ट गर्छु, अनि त्यसपछि होमवर्क गर्छु, अब के भन्नुहुन्छ एउटा कुनै मिलाएर राख्नु होला। आनाता वा इकिगाई दाइगाकु नि किता कोतो गा आरिमासु का? यो चाहिँ इकिगाई दाइगाकु भनेको जापानको स्कुल भयो। तपाईँ चाहिँ कोनोमाए योभन्दा अगाडि इकिगाई दाइगाकु नि किता कोतो गा आरिमासु का, इकिगाई कलेजमा आउनुभएको छ भनेर सोधेको हो। अब तपाईँहरूलाई स्कुल जुन स्कुलले इन्टरभ्यू लिनुहुन्छ त्यो स्कुल जस्तै साकुरा दाइगाकुले लिनुभएको छ भने आनाता वा साकुरा दाइगाकु नि किता कोतो गा आरिमासु का, तपाईँ चाहिँ साकुरा युनिभर्सिटीमा आएको अनुभव छ, आउनु भएको छ योभन्दा अगाडि भनेर सोधेको हो। अब गएको त छैन हामी जापान, त्यसैले इए आरिमासेन भन्नु पर्यो। आफूले इन्टरभ्यू दिने स्कुलको नाम राखेर यहाँ आउनु भएको छ भनेर सोध्नुहुन्छ। आनाता वा हारु तो फुयु तो दोचिरा गा सुकी देसु का? हारु तो फुयु तो दोचिरा गा सुकी देसु का? यो सुकी देशकाको बिचमा एउटा खान्जी छ, त्यो सुकीको खान्जी हो। हिरागानामा पनि छ है सुकी, नझुक्किनु होला। तपाईँलाई चाहिँ कुन चाहिँ ऋतु मनपर्छ, स्प्रिङ मनपर्छ अथवा विन्टर मनपर्छ भनेर सोध्नु भएको छ। त्यसको ठाउँमा नाचु तो फुयो भन्न पनि सक्नुहुन्छ। जुनसुकै सिजन राखे पनि बुझ्नु पर्यो, दुईटा मध्ये कुन चाहिँ मनपर्छ भनेर सोध्नु भएको छ। अब मैले चाहिँ यहाँनिर एउटा राखेको छु, फुयु नो होगा सुकी देश, विन्टर सिजन चाहिँ मनपर्छ भनेको छ। अब हजुरहरूले हारुगा सुकी देश भने पनि फरक पर्दैन, जुन ठिक लाग्छ त्यही भन्नु होला। हारु चाहिँ किन मनपर्छ, दोसिते हारुगा सुकी देशका अथवा दोसिते फुयुगा सुकी देशका भनेर सोध्न सक्नुहुन्छ फेरि क्रस क्वेसनमा। अनि त्यसरी सोध्नुभयो भने चाहिँ अब हारुमा के हुन्छ त, साकुरागा हानागा साकिमास हुन्छ होइन। स्प्रिङ सिजनमा चाहिँ फुलहरू फुल्छ, त्यसैले मनपर्छ भन्नु पर्यो। जस्तै हानागा साकिमास कारा सुकी देश भन्नु पर्यो। हारुमा फुल फुल्छ त्यसैले मनपर्छ। फुयु किन मनपर्छ भन्दा फुयुमा हिउँ पर्छ, चिसो हुन्छ होइन, त्यसैले फुयु नो होगा सुकी देश भनेको बेलामा चाहिँ दौसिते फुयुगा सुकी देशका भन्यो भने फुयु वा युकीगा फुरेमास्कारा, फुयुमा चाहिँ हिउँ पर्छ त्यसैले, अथवा फुयु वा सामुई देशकारा सुकी देश, विन्टर चाहिँ जाडो हुन्छ त्यसैले मनपर्छ, चिसो चिसो मनपर्छ भनेको। अब हजुरलाई जुन मनपर्छ त्यही भन्नुहोला। त्यसै गरेर अर्को क्वेसन छ, तेसुतो नो तोकी केइताई देनवा हो मितेमोइ देसु का? तेसुतो नो तोकी केइताई देनवा ओ मितेमोइ देसु का? टेस्टको बेलामा सेलफोन तपाईहरुले आफ्नो फोन चाहिँ हेरे पनि हुन्छ अथवा हेर्न पाइन्छ, इक्जामको बेलामा फोन चलाउन पाइन्छ भनेर सोधेको। इए मिते वा इकेमासेन, अह हेर्नलाई पाइँदैन भनेको हो। ध्यान दिएर हेर्नु होला क्वेसनहरूलाई। त्यसै गरेर अर्को क्वेसन छ, आनाता वा मो गोहानो ताबेमासिताका? इन्टरभ्यूमा अब हजुरहरूले खाना खाइसक्नुभयो भनेर सोध्न सक्छ। त्यसरी सोध्यो भने खाइसक्नु भएको छ, 12-1 बजे 11-12 बजेभन्दा पछाडि इन्टरभ्यू दिनुभएको छ भने हाई मो ताबेमासिता, हजुर मैले खाइसकेँ भन्नु पर्यो। अनि बिहानमै इन्टरभ्यू दिनुभएको छ 7-8 बजे, 9 बजे, 10 बजे नै भने चाहिँ इए मादा देश, अह मैले खाएको छैन, अहिलेसम्म खाएको छैन, खान बाँकी नै छ भन्नु पर्यो। त्यसै गरेर अर्को क्वेसन छ, आनाता वा दोचिरा नो गाकुसेई देशका, तपाईँ चाहिँ कहाँको स्टुडेन्ट हुनुहुन्छ? मैले चाहिँ इक्जाम्पलको लागि एउटा राखेको छु। वतासी वा सुबरासी निहोङ्गो गाक्को नो गाकुसेई देश, म चाहिँ सुबरासी जापानिज भाषा स्कुलको स्टुडेन्ट हो। तपाईँहरूले जहाँ पढिरहनु भएको छ त्यहाँको इन्स्टिच्युटको नाम राखिदिनु होला। त्यसै गरेर अर्को क्वेसन छ, आनाता वा क्योदाई गा इमासका, यो धेरै स्कुलहरूले सोध्छ यो क्वेसन। हजुरको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भनेर सोधेको हो। अब हुनुहुन्न भन्नु पर्यो भने चाहिँ इए इमासेन, अह हुनुहुन्न, छैनन्। हाई इमास, हजुर छन् भन्नु पर्यो। अब हजुरहरूले के गर्दै हुनुहुन्छ त्यही अनुसार एउटा चुज गर्नु होला। ओतोसान वा नानसाई देशका, यो चाहिँ बाबाको चिचीको खान्जी हो। अब अगाडि ओ र सान लाग्छ भने चाहिँ त्यो खान्जी चाहिँ तो हुन्छ, तो उ, ओतोसान वा हुन्छ। अब त्यसलाई हामीले बोल्दाखेरि चाहिँ ओतोसान वा नानसाई देशका, हजुरको बाबा कति वर्षको हुनुहुन्छ? मैले चाहिँ इक्जाम्पलको लागि चिची वा योन्ज्युगो साई देश भनेर राखेको छु। सरी, गोज्यु योन साई रहेछ है। चिची वा गोज्यु योन साई देश भनेर छ, 54 वर्ष होइन। अब हजुरहरूले चाहिँ आफ्नो बाबा कति वर्षको हुनुहुन्छ त्यति नै राख्नुहोला। ओतोसान वा नानी ओ सितेइमासका, तपाईँको बाबाले चाहिँ के गर्दै हुनुहुन्छ? नोग्यो ओ सितेइमास। नर्मल्ली नेपालबाट चाहिँ एग्रिकल्चर नै जाने भएको कारणले कृषि गर्दैछु भन्नु पर्यो। नोग्यो ओ सितेइमास, बाबाले चाहिँ कृषि गर्दै हुनुहुन्छ। क्यो नो आशा नानी हो ताबेमासिताका, आजको बिहान के खानुभयो? क्यो नो आशा नानी ओ ताबेमासिताका, आज बिहान के खानुभयो? खान्जी नानीको हो। तामागो तो पान ओ ताबेमासिता, अन्डा र ब्रेड खाए भनेर छ। अब हजुरहरूले यसको ठाउँमा चाहिँ ओच्यातो पान ओ ताबेमासिता, चिया र ब्रेड खाए, अथवा मिरुखु तो पान ओ ताबेमासिता, मिल्क र पान ब्रेड खाए भन्न सक्नुहुन्छ। जे खानुभयो त्यही भन्दा पनि हुन्छ। अथवा केही पनि खानुभएको छैन भने नानी मो ताबेमासेन देसिता, केही पनि खाएको छैन भनेको। अर्को क्वेसन छ, आनाता वा दोन्ना सुपोचुगा सुकी देशका, तपाईँलाई चाहिँ कस्तो गेम मनपर्छ, गेमभरिमा चाहिँ कुन चाहिँ मनपर्छ भनेर सोधेको हो। अब मैले यहाँ दुई तिनवटा गेमहरू राखेको छु, हजुरहरूले त्यो मध्ये एउटा अथवा अरू कुनै एउटा गेमको नाम राखेर सुकी देश भन्न सक्नुहुन्छ। जस्तै टेनिसुगा सुकी देश अथवा साक्कागा सुकी देश अथवा बासुकेत्तोबोरुगा सुकी देश। टेनिसु भनेको टेनिस भइहाल्यो, साक्का भनेको फुटबल सक्करबाट भएको, बासुकेत्तोबोरु भनेको बास्केटबल। अब यो मध्येबाट हजुरहरूलाई जुन गेम मनपर्छ त्यही भन्दा पनि हुन्छ, अथवा योभन्दा बाहेकको गेमहरू छ भने मनपर्ने त्यो राखेर नानी नानी गा सुकी देश, नानी नानी भनेको ठाउँमा गेमको नाम राख्नुहोला अनि सुकी देश राख्नुहोला है त। अर्को क्वेसन छ, आनाता नो ओकासान नो तान्ज्योबी वा इचु देशका, तपाईँको मम्मीको बर्थडे चाहिँ कहिले हो? यो क्वेसन पनि सोध्न सक्छ, तपाईँहरू रेडी भएर बस्दा हुन्छ है। जस्तै कुनै महिना र गते, तान्ज्योबी भनेपछि साल भन्नु पर्दैन है, नभन्ने तान्ज्योबी सोद्धाखेरि। सेनेन गाप्पी सोध्यो भने मात्रै पुरा जन्ममिति भन्ने। आनाता नो ओकासान नो तान्ज्योबी वा इचु देशका, तपाईँको मम्मीको बर्थडे चाहिँ कहिले हो? यहाँ चाहिँ मैले इक्जाम्पलको लागि जिउ गाचु जिउ नानानी चिदेश राखेको छु, अक्टोबर 17 तारिक राखेको छु। अब हजुरहरूले चाहिँ आफ्नो मम्मीको बर्थडे कहिले हो त्यसलाई चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गरेर एडीबाट है, बिएसबाट नराख्नु, एडीबाट चाहिँ इङ्ग्लिस तारिक भनौँ न, इङ्ग्लिस महिना इङ्ग्लिस तारिकमा कन्भर्ट गरेर हाम्रो पात्रबाट कन्भर्ट हुन्छ। डेट कन्भर्टरमा गएर आफ्नो बाबा मम्मीको डेट अफ बर्थबाट कन्भर्ट गरेर निकाल्नु होला है त। अर्को छ आनाता नो तान्ज्योबी नि तोमोदाची गा नानीका कुरेमासिताका, तपाईँको बर्थडेमा साथीबाट केही पाउनुभयो, साथीले तपाईँलाई केही दिनुभयो भनेर सोधेको हो। कुरेमास भनेको आफूलाई दिनु है, आगेमास भनेको आफूले अरूलाई दिनु, कुरेमास भनेको अरूले आफूलाई दिनु। त्यही भएर साथीले तपाईँलाई केही दिनुभयो भनेर सोधेको, पाउनुभयो भनेर। हाई हानागा कुरेमासिता, हजुर फ्लावर पाए, अथवा हानाको सट्टामा सबैले हाना नभन्नु होला, त्यसको ठाउँमा हाई खाबान ओ कुरेमासिता, हजुर ब्याग पाए, अथवा हाई साइफुगा कुरेमासिता, पर्स पाए, साइफु भनेको पर्स। अब हानाको ठाउँमा तोकेई, साइफु, खाबान, कुचु राखिदिनु, जे राखे पनि एउटा, अनि गा कुरेमासिता गरिदिनु होला है त। अर्को क्वेसन छ खान्जी वा दो देशका, खान्जी चाहिँ कस्तो छ, कस्तो लाग्छ? अब एउटा मात्रै एन्सर भन्दा हुन्छ हजुरहरूले। मुजुखासी देश गा ओमोसिरोई देश। खान्जी चाहिँ मुजुखासी छ, गाह्रो छ, तर इन्ट्रेस्टिङ छ। अथवा हिरागाना तो काताकाना योरी मुजुखासी देश, हिरागाना र काताकाना भन्दा गाह्रो छ, अथवा मुजुखासी देश मात्रै भनिदिए पनि हुन्छ। अब हजुरहरूले तिनवटा मध्ये कुनै एउटा भन्नुहोला। हेया नि नानी गा आरिमासु का, अनाता नो हेया नि नानी गा आरिमासु का, तपाईँको रुममा के छ भनेर सोधेको हो, तपाईँको कोठामा। अब हजुरहरूले तेबुरु या इसु या होन्दाना या बेद्दो नादो गा आरिमास भनेर भन्न सक्नुहुन्छ। यो भनेको चाहिँ तेबुरु या भनेको त्यो याले चाहिँ कमाको काम गरिरहेछ अथवा रको काम गरिरहेछ। टेबल र चेयर र होन्दाना बुक ऱ्याक अनि बेड आदि इत्यादि छ भनेको हो। त्यो कमा कमा दिने ठाउँमा चाहिँ याको प्रयोग गरिन्छ। अब हजुरहरूले यसलाई केही चेन्ज गरेर भन्दा पनि हुन्छ, सबैजनाले एउटै नभन्नुहोला। यही कुराहरूलाई तलमाथि बनाएर अथवा कुनै एउटा दुइटा हटाएर अथवा कुनै नयाँ एउटा दुइटा थपेर राख्नुहोला। चुगी नेक्स्ट 44 मा छ दोसिते निहोङ्गो ओ बेन्क्यो सिते मासका, किन चाहिँ तपाईँले जापानिज भाषा पढ्दै हुनुहुन्छ, जापानिज भाषा किन पढिरहेछौँ त हामीले भन्दा निहोन ए इकु तामे नि बेन्क्यो सिते मास, जापान जानको लागि पढिरहेको छु। निहोनको खान्जी हो है त्यो, जापानको खान्जी त जान्नै पर्छ भनेर मैले राखिदिएको हो। निहोन ए इकु तामे नि बेन्क्यो सिते मास, जापान जानको लागि पढिरहेको छु। अथवा निहोन दे रिउगाकु सिताई देशकारा, रिउगाकु भनेको एब्रोड स्टडी हो। एब्रोड स्टडी गर्नको लागि जापानमा पढ्न जानको लागि पढिरहेको छु जापानिज भाषा भनेको हो। दुईटा मध्ये जुन भन्दा पनि हुन्छ हजुरहरूले। अर्को छ 45 मा किन नान्जी खान गुराई नेमासिताका, किन हो नान्जी खान गुराई नेमासिताका, हिजो कति घन्टा जति सुत्नुभयो भनेर सोधेको, कति आवर सुत्नुभयो। अब हजुरहरूले यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने पहिला हजुरलाई योभन्दा अगाडि नै के सोधिदिन सक्छ भने हिजो कति बजे सुत्नुभयो, आज बिहान कति बजे उठ्नुभयो भनेर सोधिरहेको हुन्छ। अनि हिजो सुतेको टाइम र आज बिहान उठेको टाइम चाहिँ उनीहरूले मेमो गरेर राखेको हुन्छ। अनि आज हिजो कति कति घन्टा सुत्नुभयो भनेर सोद्धाखेरि चाहिँ अब त्यो सुतेको र उठेको टाइमसँग बिचको कति घन्टा सुतेको देखिन्छ, त्यो टाइमलाई मिलाएर भन्नु होला है त। मैले यहाँ इक्जाम्पलको लागि चाहिँ रोकुजी खान गुराई नेमासिता 8 घन्टा जति सुते, हाचिजी खान नेमासिता सरी रोकुजी खान गुराई नेमासिता भनेको 6 घन्टा जति सुते भनेको हो। अनि हाचिजी खान गुराई नेमासिता भनेको चाहिँ 8 घन्टा जति सुते भनेको। अब हजुरको त्यो सुतेको टाइम र उठेको टाइमको बिचको आवर्स चाहिँ कति आउँछ त्यति घन्टा सुते भन्नु होला। त्यसै गरेर अर्को छ आनाता वा सिन्कानसेन नि नोत्ता कोतो गा आरिमासु का, तपाईँ चाहिँ बुलेट ट्रेनमा चढ्नु भएको छ। अब नेपालमा त बुलेट ट्रेन छैन, त्यसैले इए नोत्ता कोतो गा आरिमासेन भन्दा राम्रो हुन्छ।
इए आरिमासेन भने पनि हुन्छ, अथवा राम्रो चाहिँ इए नोत्ता कोतो गा आरिमासेन, अह चढेको अनुभव छैन भनेको हो। त्यसै गरेर अर्को क्वेसन छ, आनाता वा खाजोकु तो इस्यो नि सुन्दैमास का? तपाईँ चाहिँ फ्यामिलीसँग सँगै बस्नुहुन्छ। अब हजुरहरू घरबाट टाढा बसेर पढ्नु भएको छ भने चाहिँ इए हितोरी दे सुन्दैमास अथवा इए तोमोदाची तो सुन्दैमास भन्नु पर्यो हैन। हैन फ्यामिलीसँगै बस्नुहुन्छ भने हाई इस्यो नि सुन्दैमास, फ्यामिलीसँगै बस्नु भएको छ भने हाई इस्यो नि सुन्दैमास, एक्लै बस्नुहुन्छ भने इए हितोरी दे सुन्दैमास, साथीसँग बस्नुहुन्छ भने इए तोमोदाची तो सुन्दैमास भन्नु पर्यो है त। क्वेसन बुझेर एन्सर दिनु होला। निहोङ्गो, यो सुरुको तिनटा खान्जी चाहिँ निहोङ्गोको खान्जी हो। निहोङ्गो गा वाकारानाई तोकी, जापानिज भाषा नबुझेको बेलामा दोसिमास का के गर्नुहुन्छ? सेन्सेई नि किकिमास, सेन्सेलाई सोध्छु। अर्को क्वेसन छ, आनाता वा कुरुमा नो उन्तेन गा देखिमास का? तपाईँ चाहिँ कार चलाउन सक्नुहुन्छ? अब सक्नुहुन्छ भने के भन्नु पर्यो? हाई देखिमास, सक्नु हुँदैन भने इए देखिमासेन भन्नु पर्यो। त्यसै गरेर अर्को क्वेसन छ, मो यानसान नो बेन्क्यो गा ओवारिमासिता का? के हजुरले चाहिँ N3 को पढाइ सकाइसक्नुभयो? अब हामी त N5 अथवा N4 पढ्दैछौँ होइन, त्यसैले इए मादा देश कम्प्लिट भएको छैन नि होइन, कुनै पनि काम कम्प्लिट भएको छैन भने त्यसलाई चाहिँ हामीले इए मादा देश भन्नुपर्छ। त्यसै गरेर अर्को क्वेसन छ, वातासी वा इकिगाई दाइगाकु नो सेन्सेई देस। वातासी वा इकिगाई दाइगाकु नो सेन्सेई देस। आनाता वा? अब यो चाहिँ इकिगाई दाइगाकु भनेको जापानको स्कुलको भयो होइन। अब हजुरहरूलाई चाहिँ हजुरहरूले इन्टरभ्यू लिने स्कुलको नाम राखेर वातासी वा नानी नानी अब स्कुलको नाम अनि नो सेन्सेई देस आनाता वा, म चाहिँ इकिगाई भन्ने कलेजको टिचर हुँ, अनि तपाईँ चाहिँ अब हजुरहरूले आफूले पढिरहेको इन्स्टिच्युटको नाम राखेर भन्नु पर्यो। वातासी वा सुबरासी निहोङ्गो गाक्को नो गाकुसेई देस, म चाहिँ सुबरासी जापानिज भाषा स्कुलको स्टुडेन्ट हो। वातासी वा सुबरासी निहोङ्गो गाक्को नो गाकुसेई देस भन्नु पर्यो है त। त्यसै गरेर अर्को क्वेसन छ, आनाता नो तान्ज्योबी वा इचु देसका? आनाता नो तान्ज्योबी वा इचु देसका? तपाईँको जन्मदिन चाहिँ कहिले हो? तान्ज्योबी भन्दाखेरि तपाईँहरूले महिना र गते मात्रै भन्नु होला है त। तान्ज्योबी भनेको बर्थडे सोधेको हो, महिना र दिन मात्रै भन्ने। इक्जाम्पलको लागि मैले यहाँ एउटा राखेको छु, तान्ज्योबी वा जिउनी गाचु फुचुखा देश। अब गतेहरूभन्दा अलिकति ध्यान दिनुपर्छ, 1 देखि 10, 14, 20, 24मा चाहिँ हाम्रो अपवादहरू छ, त्यसमा चाहिँ तपाईँहरूले निची लाउन पाउनुहुन्न। त्यसैले जिउनी गाचु डिसेम्बर फुचुखा देश 2 तारिक हो भनेको हजुरहरूले आफ्नो डेट राखेर भन्नु है, महिना र गते मात्रै राख्नु है तान्ज्योबीमा। सैननगाप्पी भन्यो भने चाहिँ पुरा जन्ममिति, साल, महिना, गते पुरै राख्नु होला। अर्को क्वेसन छ, आनाता वा नान साई देशका? तपाईँ कति वर्षको हुनुहुन्छ? वातासी वा निज्यू सान साई देश, म चाहिँ 23 भए भनेको। हजुरहरूले आफू कति वर्ष हुनुहुन्छ त्यही अनुसार राख्नुहोला। अब यो एजमा आनाता वा नान साई देशकाको सट्टामा आनाता वा ओइकुचु देशका, नेनरे वा भनेर पनि सोध्न सक्छ। नेनरे, नानसाई, ओइकुचु भनेको एउटै हो। यो तिनटै मध्ये हजुरहरूले मिलाएर बुझेर अनि आफ्नो एज भन्नुहोला। अर्को क्वेसन छ, आनाता वा दोको दे उमारेमा सीताका? तपाईँ चाहिँ कहाँ जन्मिनुभयो? चितवन दे उमारेमा सीता, चितवनमा जन्मिए। अब हजुरहरूलाई यो क्वेसन धेरैवटा स्कुलहरूले सोध्छ प्रायः जसो होइन, कहाँ जन्मिनु भयो भनेर, अनि आफ्नो बर्थ प्लेस कहाँ हो त्यो राखेर चितवन दे उमारेमा सीता, मैले चाहिँ यहाँ चितवनको लागि राखिदिएँ, अब हजुरहरूले आफ्नो बनाएर भन्नुहोला। त्यसै गरेर अर्को क्वेसन छ, आनाता नो माची वा ओकी देशका, यो ई चाहिँ अलिक पर गएछ, यो कीसँगै राखेर बनाउनु होला। आनाता नो माची वा ओकी देशका, हजुरको सिटी चाहिँ ठुलो छ। इए चिसाई देश अथवा काठमाडौँतिरबाट हुनुहुन्छ भने चाहिँ हाई ओकी देश भन्नु पर्यो। ठुलो छ भने ठुलो छ भनिदिनु, सानो छ भने सानो छ भनिदिँदा हुन्छ। आनाता नो माची नि नानी गा आरिमासु का, तपाईँको सिटीमा के छ भनेको सोधेको छ। जस्तै मैले यहाँ चाहिँ चितवनको राखिदिएको छु, अब हजुरहरूले आफ्नो आफ्नो ठाउँको मिलाएर भन्नुहोला। इक्जाम्पलको लागि धेरै ठाउँमा हुने चाहिँ यो फर्स्टको चाहिँ प्रायः सबै ठाउँमा हुन्छ। ओतेरा या जिन्ज्यागा ताकुसान आरिमास, मन्दिर र गुम्बाहरू चाहिँ धेरै छ, मठ मन्दिरहरू धेरै छ। ओतेरा या जिन्ज्यागा ताकुसान आरिमास अथवा कोकुरिचु कोएन गा आरिमास। अब यो चाहिँ जहाँ पाए त्यहीँ हुँदैन, यो चितवनमा चाहिँ अब चितवन नेसनल पार्क भएको कारणले मैले राखिदिएँ। कोकुरिचु कोएन गा आरिमास भनेको नेसनल पार्क भनेको हो। त्यसै गरेर खावातो मोरी गा आरिमास, खावातो मोरी गा आरिमास भनेको ताल भएछ यहाँनिर, खोला र जङ्गलहरू छ भनेको है त। अनि यहाँ पार्क मात्रै भएको रहेछ, हजुरहरूले ध्यान दिनु है। कोकुरिचु कोएन भनेको चाहिँ नेसनल पार्क हो। चितवन कोकुरिचु कोएन गा आरिमास भन्यो भने चितवन नेसनल पार्क छ भनेको हो। अब हजुरहरूले आफ्नो ठाउँमा आफ्नो सिटीमा के के छ त्यही कुराहरूलाई मिलाएर भन्नुहोला। त्यसै गरेर अर्को क्वेसन छ, सेन्स्यु नो निचियोबी दोकोका ए इकिमासिताका, दोकोका ए इकिमासिताका, दोको ए र दोकोका एमा के फरक छ? दोकोका आयो भने कतै जानुभयो, गत हप्ताको सन्डे चाहिँ तपाईँ कुनै ठाउँ जानुभयो भनेर सोधेको हो। यदि कहाँ छैन भने चाहिँ कता जानुभयो भनेको हो हैन। कहाँ आयो भने चाहिँ कतै समहोयर कुनै ठाउँ जानुभयो भनेको। त्यसैले यहाँनिर हाई राख्दा राम्रो हुन्छ। तपाईँहरूले जानुभएको हो भने हाई तोमोदाची तो खाइमोनो ने इकिमासिता, हजुर साथीसँग सपिङको लागि गए, अथवा हाई तोमोदाची तो एइगा ओ मिनी इकिमासिता, हजुर साथीसँग मुभी हेर्न गए, अथवा दोकोमो इकिमासेन देसिता, अह कतै पनि गइन, उचिनी इमासिता, घरमा नै थिए भनेको। अब यो मध्ये हजुरहरूले के गर्नुभयो त्यही भन्नु होला है, सबै एन्सरहरू नभन्नु, यति मध्ये कुनै एउटा चुज गरेर भन्दा हुन्छ। त्यसै गरेर अर्को क्वेसन छ, माइनिची, निचीको खान्जी हो है यो चाहिँ। माइनिची नान्जी खान बेन्क्यो सितेमासका, हरेक दिन कति घन्टा पढ्दै हुनुहुन्छ? तपाईँहरू चाहिँ हरेक दिन कति पढ्नुहुन्छ भनेको छ। मैले चाहिँ यहाँ 4 घन्टा राखिदिएको छु। योजी खान, योन्जी नभन्नु है, 4मा चाहिँ योजी खान बेन्क्यो सिमासिता अथवा बेन्क्यो सितेमास, योजी खान बेन्क्यो सितेमास अथवा योजी खान बेन्क्यो सिमास, योन्जी खान हुँदैन है, योजी खान बेन्क्यो सितेमास भन्नु होला। अब हजुरले सान्जी खान भन्ने नि हुन्छ, गोजी खान भन्ने नि हुन्छ, कुनै राख्नु होला। यो घरको भन्नुभएको हो, गाक्कोमा चाहिँ निजी खान भन्नु होला है। त्यसै गरेर यो चाहिँ थोरै काटेर आएको रहेछ, म भन्छु हजुरहरूले सुनेर लेख्नु होला है। इमामादे दोनो कुराई निहोङ्गो ओ बेन्क्यो सितेइमासु का अथवा सिमासिताका, इमामादे दोनो कुराई निहोङ्गो ओ बेन्क्यो सिमासिताका, अहिलेसम्म कति जति जापानिज भाषा पढ्नुभयो? अब हजुरहरूले चाहिँ हाक्कागेत्सु गुराई बेन्क्यो सिमासिता, मैले चाहिँ यो कुगाचुबाट पढेँ भनेर राखेको थिएँ अगाडि, त्यही भएर लगभग कति महिना आउँछ, 9 महिना 8 महिना आउँछ होला। हजुरहरूले हिसाब गरेर मिलाएर राख्नु होला है। मैले एउटा यो स्याम्पलको लागि मात्रै राखेको हो। हाक्कागेत्सु गुराई बेन्क्यो सिमासिता भन्नु पर्यो। त्यसै गरेर अर्को क्वेसन छ, आनाता वा दोनो कुराई निहोङ्गो गा देखिमासु का, हजुर चाहिँ कति जति जापानिज भाषा सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ भन्न खोजेको। अब हामी बिगनर लेभलको भएको कारणले अब पुरै देखिमास भन्न मिलेन, त्यही भएर सुकोसी देखिमास अलिअलि सक्छु भन्दा राम्रो हुन्छ। अब धेरै नै ट्यालेन्ट हुनुहुन्छ भने देकिमास भन्दा पनि हुन्छ, तर M4 M5 को मान्छेले देकिमास मात्रै भन्नुभन्दा सुकोसी देकिमास भन्दा राम्रो हुन्छ। त्यसै गरेर खाजुकु वा नाननेन देशका फ्यामिली चाहिँ कतिजना हुनुहुन्छ, परिवारमा चाहिँ कतिजना हुनुहुन्छ भनेर सोधेको। यहाँ मैले इक्जाम्पलको लागि साननिन देश अथवा साननिन इमास भनेर राखेको छु, साननिन इमास भन्नुहोला। त्यसै गरेर अर्को क्वेसन छ, आनाता वा केक्कोन सिते इमासका, तपाईँले चाहिँ बिहे गर्नुभयो, तपाईँ विवाहित हुनुहुन्छ। अब विवाहित हुनुहुन्छ भने हाई केक्कोन सिते इमास भन्नु पर्यो। विवाहित हुनुहुन्न भने इए दोकुसिन देश भन्नु पर्यो है। अब आफ्नो कुन चाहिँ छ, म्यारिड हो कि अनम्यारिड के हो त्यो राखेर भन्नुहोला। त्यसै गरेर अर्को क्वेसन छ, क्योनेन ओखासान ओतोसान नो तान्ज्योबी नि नानिका आगेमास्ताका भनेर दिएको छ। यहाँनिर ओखासान अनि ब्राकेटमा ओतोसान छ। ओखासान भनेको मम्मी, ओतोसान भनेको बाबा है। अब हजुरहरूलाई मम्मी मात्र अथवा बाबा मात्रको राखेर सोध्नुहुन्छ, त्यसैले दुईटा मध्ये जुन आए पनि नझुक्किनु होला। क्योनेन ओखासान नो तान्ज्योबी नि नानीका आगेमास्ताका, लास्ट इयरको बर्थडेमा चाहिँ, लास्ट इयर मम्मीको बर्थडेमा अथवा बाबाको बर्थडेमा चाहिँ केही दिनुभयो भनेर सोधेको छ। अब के दिनुभयो त हजुरहरूले? जस्तै हाना हो आगेमास्ता, केही दिनुभयो भने चाहिँ अगाडि हाई राख्दा राम्रो हुन्छ है। हाई हाना हो आगेमासिता, हजुर फुल दिए, अथवा हाई बौसी हो आगेमास्ता, हजुर टोपी दिए, हाई खाबान हो आगेमास्ता, हजुर ब्याग दिए भनेको। अब कुनै भन्दा हुन्छ, यो बाहेक अरू भने पनि के हुन्न, कुनै सामानहरू सामान्य कुरा भन्नु होला, धेरै महँगो कुरा नभन्नु है। त्यस्तै गरेर अर्को क्वेसन छ, अनाता वा हातारा इता कोतोगा आरिमासका, तपाईँले चाहिँ काम गरेको अनुभव छ भनेर सोधेको छ। अनि अब काम गर्नुभएको छ, ग्यापहरू धेरै छ, वर्किङ गरेको देखाएर गर्दै हुनुहुन्छ भने चाहिँ गरेको छु भन्नु पर्यो। अब तपाईँहरू रेगुलरै हुनुहुन्छ, रनिङ हुनुहुन्छ ब्याचलर भने चाहिँ ग्याप छैन, रेगुलर पढिराख्नु भएको छ भने चाहिँ यी सीताको तोगा आरिमासेन भन्नु पर्यो है। हजुरहरूले काम गर्नुभएको छैन, कन्टिन्यू पढिराख्नु भएको छ भने इए हातारा इताको तोगा आरिमासेन अथवा इए सीताको तोगा आरिमासेन भन्नुहोला। अथवा काम गर्नुभएको छ भने हाई गोनेन गुराई हाताराकिमासिता, हजुर 5 वर्ष जति काम गरे। अब हजुरहरूले कति वर्ष ग्याप देखिन्छ त्यति वर्ष काम गरे भन्नुहोला। गोको ठाउँमा सान्नेन योने सरी सान्नेन योनेन जति राखे पनि हुन्छ। हातारा किमासिता हजुरको ग्याप जति छ त्यति काम गरे भन्नु। सोरेकारा दाइगाकुनी हाइरिमासिता, अब कसै कसैको कस्तो हुन्छ भन्दा काम मात्रै गरेको देखाउनुहुन्छ भने चाहिँ 5 वर्ष 4 वर्ष 1 वर्ष जति ग्याप छ त्यति काम गरे भन्नुहोला। कतिले चाहिँ बिचमा काम गरेर फेरि युनिभर्सिटी जोइन भएको हुनुहुन्छ नि त, बिचमा ग्याप भएर फेरि रनिङ हुनुहुन्छ भने चाहिँ हाई गोनेन गुराई हातारा किमासिता सोरेकारा दाइगाकुनी हाइरिमास्ता, बिचमा काम गरे त्यसपछि युनिभर्सिटी जोइन भए, इमा युनेन सेडेस अहिले चाहिँ फोर्थ इयरको स्टुडेन्ट हो भनेपछि यो ग्याप चाहिँ 9 वर्षको रहेछ। 5 वर्ष काम गर्नुभएछ अनि अहिले चाहिँ फोर्थ इयर रनिङ हुनुहुँदो रहेछ होइन। यसरी बनाउनु पर्यो। करिब 5 वर्ष काम गरे र त्यसपछि विश्वविद्यालयमा भर्ना भए, अहिले चौथो वर्षको विद्यार्थी हो भन्नुभएछ। अब हजुरहरूको ग्याप कति छ त्यही अनुसार मिलाएर भन्नुहोला आफ्नो सेन्सेहरूसँग सल्लाह गरेर। त्यसै गरेर अर्को क्वेसन छ, यो क्वेसन चाहिँ क्लियर रहेनछ। सिउमी हजुरहरूले चाहिँ मैले भनेको सुनेर लेख्नु होला है, यहाँनिर क्वेसन क्लियर छैन। अनातानो सिउमी वा नान देशका, हजुरको हबी चाहिँ के हो भनेको सिउमी सोधेको हो। अनातानो सिउमी वा नान देशका, सिउमीमा चाहिँ कहिलेकाहीँ अनातानो क्योमी वा नान देशका, गो सिउमी अथवा गो क्योमी वा नान देशका भन्न सक्छ है। हजुरको हबी के हो भनेर सोधेको। अब हजुरहरूले कुनै एउटा भन्नुहोला, जस्तै यहाँनिर साक्का सरी टेनिसु साक्का बारेबोरु छ गेमहरूमा, त्यो तिनवटा मध्ये एउटा राख्नु। जस्तै टेनिस ओ सुरुकोतो देश, साक्का ओ सुरुकोतो देश, बारेबोरु ओ सुरुकोतो देश। टेनिसु भनेको टेनिस भइहाल्यो, साक्का भनेको फुटबल भइहाल्यो, बारेबोरु भनेको भलिबल खेल्नु हो भने होइन, आफ्नो हबीमा एउटा भन्नु होला। अब गेम भन्नुहुन्न भने गेम खेल्न नआउनेहरूले चाहिँ ओनगाकु हो किकुकोतो देश, म्युजिक सुन्नु हो, होन हो योमुकोतो देश, बुक पढ्नु हो, गीता हो हिकुकोतो देश, गिटार बजाउनु हो, उता हो उताउकोतो देश, गीत गाउनु हो, ए हो खाकुकोतो देश, ड्रइङ गर्नु हो भनेर मैले यहाँ धेरैवटा राखिदिएको छु। त्यो मध्ये हजुरहरूको हबी साँच्चै नै के छ? हबी नै छैन भने बरु म्युजिक सुन्न मनपर्छ भन्नु होला होइन। नत्र गीत गाउनै नआउने मान्छेले गीत गाउन आउँछ, गिटार बजाउनै नआउने मान्छेले चाहिँ म गिटार बजाउन सक्छु भनेर त्यसरी नभन्नु होला। हबी सकेसम्म जुन हो त्यही भन्नु, झुट नबोलिकन। त्यसै गरेर अर्को छ, आनाता वा निहोन नानखाई किताकोतो गा आरिमासु का? तपाईँ चाहिँ कतिपटक जापान आएको अनुभव छ अथवा कतिपटक जापान आउनुभएको छ भनेको छ। नर्मल्ली स्टुडेन्टहरू पहिल्यै गएको हुँदैन, त्यसैले इचिदोमो इत्ताकोतो गा आरिमासेन, इचिदोमो एकपटक पनि, इत्ताकोतो गा आरिमासेन गएको अनुभव छैन, एकपटक पनि गएको छैन अथवा कहिल्यै गएको छैन भनेको। त्यसै गरेर अर्को क्वेसन छ, निहोन नि तोमोदाची गा इमासु का? जापानमा साथी हुनुहुन्छ? अब तपाईँहरूको साथीहरू हुनुहुन्छ भने सकेसम्म आफूले अप्लाई गर्न लागेको सिटीमा, कलेजमा भएको अथवा सिटीमा भएको साथीहरू छ भने भन्नुहोला। बाहिरको पनि भन्दा त केही फरक पर्दैन, फेरि त्यही सिटीमा किन नगएको भनेर सोध्न सक्छ, त्यसैले सकेसम्म रिलेटेड मात्रै भन्नुहोला। अब साथी हुनुहुन्छ भनेर सोध्यो, हाई फुकुओका नि इमास, हाई टोकियो नि इमास। मैले चाहिँ यो इक्जाम्पलको लागि हजुर फुकुओकामा छ अथवा म फुकुओका भनेर रहेछ, यो म चाहिँ मिस्टेक भएको है। हजुर फुकुओकामा हुनुहुन्छ अथवा टोकियोमा हुनुहुन्छ भनेको है। अथवा इए छैन भने इए इमासेन भनिदिए पनि हुन्छ, छ नै भन्नुपर्छ भन्ने पनि छैन, जे हो त्यही भन्दा पनि हुन्छ। त्यसै गरेर अर्को क्वेसन छ, निहोन ए कितारा नानीगा सिताई देशका? जापान आएर के गर्न चाहनुहुन्छ? माजु निहोङ्गो ओ बेन्क्यो सिमास। अब हजुर स्टुडेन्टमा जानेहरू सबैजनाले चाहिँ पहिला निहोङ्गो क्लास लिनुहुन्छ जापान गएर, 1.5 वर्ष 2 वर्ष इन्टेक अनुसारको हुन्छ होइन। पहिला चाहिँ हजुरहरूले जापानिज ल्याङ्ग्वेज कोर्स नै लिनुपर्छ जहाँसुकै गए पनि स्टुडेन्टमा होइन। त्यसपछि ल्याङ्ग्वेज क्लास सकिएपछि चाहिँ अब सेनमोन गाकु दाइगाकु जाने हो होइन। अब हजुरहरूले चाहिँ दाइगाकु जान्छु भन्दा पनि फरक पर्दैन। निहोने कितारा नानीगा सिताई देशका? जापान आएर के गर्न चाहनुहुन्छ? जापान आएपछि चाहिँ हजुरहरूले के गर्न चाहनुहुन्छ भनेर सोधेको हो। यहाँनिर दुईवटा एन्सर छ, एउटै एन्सर छ, तपाईँहरूले दुई तरिकाले भन्दा पनि हुन्छ। माजु निहोङ्गो ओ बेन्क्यो सिमास, माजु नराखिकन निहोङ्गो ओ बेन्क्यो सिमास मात्र भन्दै नि हुन्छ। तर राम्रो चाहिँ माजु निहोङ्गो ओ बेन्क्यो सिमास, फर्स्ट अफ अल सुरुमा जापानिज भाषा पढ्छु, सोरेकारा दाइगाकु नि हाइरिताई देश, त्यसपछि युनिभर्सिटीमा छिर्न चाहन्छु, जोइन हुन चाहन्छु, अथवा सोरेकारा सेनमोन गाकु नि हाइरिताई देश, त्यसपछि भोकेसनल स्कुलहरूमा छिर्न चाहन्छु भनेको। सेनमोन गाकु 2 इयर्सको हुन्छ, दाइगाकु 4 इयर्सको हुन्छ है। अनि दाइगाकु जानको लागि चाहिँ हजुरहरूले भाषाको लेभल नै अलि राम्रो बनाउनु पर्छ। त्यसै गरेर अर्को क्वेसन छ, आनाता वा ओइकुचु देशका? अघि पनि मैले भनेको थिएँ नानसाई देशकाको कुरा आउँदाखेरि यो क्वेसन अगाडि पनि छ। नानसाई देशका, ओइकुचु देशका अनि नेनरेई देशका भन्यो, नेनरेई वा इकुचु देशका भन्यो भने नि एउटै हुन्छ। एन्सर दिने तरिका एउटै स्टाइलले भन्दा हुन्छ। वतासी वा निजिउ सानसाई देश, म चाहिँ 23 वर्ष भएँ भनेको। त्यसै गरेर अर्को क्वेसन छ, कोरेवा नान देशका? अब सेन्सेले इन्टरभ्यू लिँदा लिँदै आफ्नो वरिपरि भएका वस्तुहरूलाई देखाएर यो चाहिँ के हो भनेर सोध्न पनि सक्नुहुन्छ। त्यसरी सोध्नुभयो भने हजुरहरूको ठाउँबाट भन्दा सेन्सेहरूलाई सोरेवा त्यो चाहिँ नानी नानी देश अब के हो त समथिङ, जस्तै पेन्सिललाई देखाएर सोध्नुभयो भने सोरेवा एनपिचु देश, त्यो चाहिँ पेन्सिल हो भनेको। त्यस्तै अरू कुनै सामानहरू देखाएर पनि सोध्न सक्नुहुन्छ। अब जे देखाउनुहुन्छ त्यही, जस्तै बुक देखाउनु भयो भने होन देश, ओरेन्ज देखाउनु भयो भने मिखान देश, पिक्चरबाट पनि देखाउन सक्नुहुन्छ। कोरेवा नान देशका भन्नुहुन्छ, अब त्यो वस्तुलाई भन्नु पर्यो है। हाइ चुगे सोनोकु चुवा इकुरा देशका, यो पनि तपाईँहरूको जुत्ता देखाउँदै तपाईँले लगाइरहेको जुत्ता देखाएर सोनोकु चुवा इकुरा देशका, त्यो जुत्ताको प्राइस कति हो भनेर सोध्नुभएको, रेट सोध्नुभयो। कुनै बेला तपाईँहरूले लगाइरहेको सर्टहरू आनातानो स्याचुवा इकुरा देशका भन्न पनि सक्नुहुन्छ, ध्यान दिनुहोला। जुत्ता मात्रै सोध्नुहुन्छ भन्ने छैन। त्यस्तो भयो भने चाहिँ आफ्नो नर्मल रेट कति पर्छ लगभग निकालेर पहिले प्रिपेयर भएर बस्नुहोला। त्यस्तो बेलामा सोधेको बेलामा हजुरहरूले पहिले प्रिपेयर हुनुभयो भने चाहिँ इजिली भन्न सक्नुहुन्छ। जस्तै मैले यहाँ 2500 राखिदिएको छु। अनि नेपालमा किनेको सामान, नेपाल हुँदाको सबै प्राइजहरू चाहिँ रुपीमा हुन्छ है। जापानको स्कुल फीहरू, जापानको खर्चहरू चाहिँ एनमा हुन्छ, नेपालको चाहिँ सबै रुपी हुन्छ। त्यसैले निसेन गोह्याकु रुपी देश भन्नु पर्यो, 2500 रुपियाँको जुत्ता हो भनेको। है चुगे अर्को क्वेसन छ, आनाता वा माइनिची नानजिनी ओकिमासु का, तपाईँ चाहिँ हरेक दिन कति बजे उठ्नुहुन्छ? रोकुजिनी ओकिमास, 6 बजे उठ्छु। त्यसै गरेर अब यसमा चाहिँ हजुरहरू जति बजे उठ्ने हो त्यति बजे भन्दा हुन्छ। 5 बजे, 6 बजे, 5:30 बजे, 6:30 बजे, धेरै छिटो र धेरै ढिला नभन्नु होला। 7 बजेभन्दा ढिलो 8-9 बजे भन्नुभयो अथवा बिहान 3-4 बजे उठ्छु भन्नुभयो भने चाहिँ 5 बजेभन्दा अगाडि भन्नुभयो भने चाहिँ किन छिटा उठ्नुहुन्छ अथवा किन ढिला उठ्नुहुन्छ भनेर सोध्न सक्छ। अब त्यो क्रस क्वेसन सोध्नुभन्दा ठिक्कको टाइम राखेर भनिदिनु होला। त्यसै गरेर अर्को क्वेसन छ, के हो वा नानगाचु नाननिची देशका, यहाँ चाहिँ खान्जी नै खान्जी छ हेर्नु त, सुरुमा गाह्रो लाग्छ। अघि हामीले नान धेरै ठाउँमा पढिसक्यौँ, त्यो अगाडिको फर्स्ट खान्जी चाहिँ नान हो, सेकेन्ड खान्जी चाहिँ गाचु हो, फेरि थर्ड खान्जी नान नै भइहाल्यो, लास्ट खान्जी चाहिँ निची भयो। के हो वा नान गाचु नान निची देशका, आज कुन महिना र कति गते हो भनेर सोधेको। के हो वा, अब हजुरहरूले कुन दिनमा दिँदै हुनुहुन्छ, मैले इक्जाम्पलको लागि चाहिँ के हो वा गो गाचु जिउ हाची निची देश राखिदिएँ है त। आज चाहिँ मेको 18 गते हो भनेको इङ्ग्लिस महिना तारिकबाट भन्नुहोला है, फेरि नेपाली जे चलिरहेछ त्यो भन्नुहोला। इन्टरभ्यू दिने दिनमा पहिल्यै प्रिपेयर हुनु पर्यो, आजको महिना गते होइन बार, ती कुराहरू चाहिँ हजुरहरूले याद गर्नुपर्छ। त्यसै गरेर अर्को क्वेसन छ, आनाता वा ओखासान नो तान्ज्योबी नि नानीका सिमासिताका भनेको तपाईँले चाहिँ मम्मीको बर्थडेमा केही गरिदिनु भयो, केही गर्नुभयो। अब ओखासानको ठाउँमा ओतौसान नो तान्ज्योबी भन्न नि सक्छ है, मम्मीको अथवा बाबाको बर्थडेमा केही गरिदिनु भयो भनेर सोधेको। अब त्यस्तो बेलामा हजुरहरूले एउटा कुनै भन्न सक्नुहुन्छ, हाना ओ आगेमासिता फुल दिए भनेको गिफ्ट दिएको कुरा भयो। अथवा अर्को चाहिँ खाजोकुनो मिन्नादे केकी हो किरिमासिता, फ्यामिलीको सबैजना भएर केक काट्यौँ भनेको। अब हजुरले यसलाई मिलाएर कुनै एउटा भन्नुहोला। त्यसै गरेर अर्को क्वेसन छ, आनाता वा नान्दे इए ए खाइरिमासका, तपाईँ चाहिँ केबाट घरतिर फर्किनुहुन्छ? आनाता वा नान्दे इए ए खाइरिमासका, तपाईँ चाहिँ केबाट घरतिर फर्किनुहुन्छ? बाइकुदे खाइरिमास, बासुदे खाइरिमास, जितेन्सादे खाइरिमास अथवा आरुइते खाइरिमास। इकिमास भन्दा पनि केही फरक पर्दैन है। बासुदे इकिमास, देन्सादे इकिमास, अब देन्सा त नेपालमा छैन, जितेन्सादे इकिमास, बाइकुदे इकिमास, जेमा जानुहुन्छ एउटा कुनै राख्नुहोला। अथवा नजिकै छ हजुर हिँडेरै जानुहुन्छ भने आरुइते इकिमास, हिँडेर जान्छु भने पनि हुन्छ। नेक्स्ट क्वेसन छ, किन वा आमेदे सीताका हिजो पानी परेको थियो।
अब यो इन्टरभ्यू लिने मान्छेहरूले चाहिँ नलेज लिएको हुनसक्छ यो ठाउँमा पानी परेको छ कि छैन भनेर, अथवा यहीँ आउनु भएको छ भने त सेन्सेहरूलाई पनि थाहा भइहाल्छ होइन। त्यही भएर जे हो त्यो भन्नु होला। हाई फुरिमासिता, पानी परेको छ भने हजुर परेको थियो, परेको थिएन भने इए फुरिमासेन देसिता, अह परेको थिएन भन्नु पर्यो। अब जे हो त्यही भनिदिनु होला। त्यस्तै गरेर अर्को क्वेसन छ, आनाता वा निहोङ्गो तो एगो तो दोचिरा गा सुकी देसका? तपाईँलाई चाहिँ जापानिज भाषा र इङ्ग्लिस ल्याङ्ग्वेजमा कुन चाहिँ मनपर्छ भनेर सोधेको छ। अब हजुरहरूले जुन भन्दा नि हुन्छ, मैले यहाँ इक्जाम्पलको लागि निहोङ्गो नो होगा सुकी देश, जापानिज मेबी मलाई चाहिँ जापानिजै ठिक लाग्छ भनेको, मनपर्छ भनेको। अब हजुरहरूले इङ्ग्लिस राख्ने हो भने एगो नो होगा सुकी देश, इङ्ग्लिस मनपर्छ भन्नु पऱ्यो। अब नर्मल्ली इङ्ग्लिसै मनपर्ने, इङ्ग्लिसमै ट्यालेन्ट हो भने जापानै फेरि किन भन्ने नै हुनसक्छ। त्यही भएर मेबी राम्रो चाहिँ निहोङ्गो नो होगा सुकी देश नै हुन्छ होला। अब हजुरहरूलाई के लाग्छ त्यही भन्नु होला। त्यस्तै गरेर अर्को क्वेसन छ, दाइगाकु गा ओवाते कारा नानी गा सिताई देसका? युनिभर्सिटी सकिएपछि के गर्न चाहनुहुन्छ? कलेज सकिएपछि चाहिँ तपाईँले जापानमा पढाइ सकिएपछि के गर्न चाहनुहुन्छ? यहाँनिर दाइगाकु भनेको रहेछ, यसलाई चाहिँ निहोङ्गो गाक्को बनाएर लेख्नु होला है हजुरहरूले। निहोङ्गो गाक्को गा ओवाते कारा नानी गा सिताई देसका? निहोङ्गो गाक्को सकिएपछि के गर्न चाहनुहुन्छ भनेर बनाउनु होला। अब निहोङ्गो गाक्को सकिएपछि चाहिँ दाइगाकु नि हाइरिताई देश, दाइगाकुको खान्जीमै भएछ है, हजुरहरूले ध्यान दिनु होला। थियो दाइगाकुको खान्जी हो एन्सरमा पहिलो खान्जी। दाइगाकु नि हाइरिताई देश, युनिभर्सिटीमा छिर्न चाहन्छु। अथवा सेनमन गाकु नि हाइरिताई देश, सेनमन गाकु भोकेसनल स्कुलमा छिर्न चाहन्छु भनेको। माथि क्वेसनमा दाइगाकु भएको छ, त्यसलाई चाहिँ गाक्को निहोङ्गो गाक्को बनाउनु है। तपाईँहरूलाई फेरि दाइगाकु सकेपछि के गर्ने भन्यो भने चाहिँ जापानमा पढाइ सकेपछि के गर्ने भनेर सोधेको हो। त्यसैले जापानमा पढाइ सकेपछि चाहिँ अब निहोन नो खाइस्यादे हाताराकिताई देश अथवा नेपारू ए खाइतेकारा बिजनेस सिताई देश, अब के भनेर पढ्ने गर्नुभएको छ भन्ने विचार गर्नुभएको छ त्यही राख्नुपर्ने हुन्छ। त्यसैले यसमा चाहिँ निहोङ्गो गाक्को गा ओवातेकारा नानी गा सिताई देशका बनाउनु होला है त। त्यसै गरेर अर्को क्वेसन छ, निहोङ्गो नो तेसुतो नो तोकी क्योखास्यो ओ मितेमो इ देशका? जापानिज भाषाको टेस्टको समयमा टेक्स्ट बुकहरू चाहिँ हेर्न मिल्छ भनेर सोधेको छ। यो हेर्न पाइँदैन, त्यसैले इए मिते वा इकेमासेन, अह हेर्न मिल्दैन भनेर भन्नु पर्यो। त्यसै गरेर अर्को क्वेसन छ, आनाता वा निहोन नो एगा ओ मिता कोतो गा आरिमासु का? तपाईँले जापानको मुभी हेर्नु भएको छ, अब एगाको ठाउँमा आनिमे भन्न पनि सक्छ। आनाता वा निहोन नो आनिमे तोका एगा ओ मिता कोतो गा आरिमासु का? तपाईँले चाहिँ जापानको आनिमे अथवा मुभीहरू हेर्नु भएको छ भनेको। अब हेर्नु भएको छ भने हाई के हेर्नु भएको छ, जस्तै हाचिको भन्ने मुभी हेर्नु भएको छ भने सपोज हाई हाचिको ओ मिता कोतो गा आरिमास, हजुर मैले चाहिँ हाचिको भन्ने मुभी हेरेको छु। अथवा हाई वान पिसु ओ मिता कोतो गा आरिमास, हजुर मैले चाहिँ वान पिस भन्ने आनिमे हेरेको छु भनेर भन्नु पर्यो। हेर्नु भएको छैन भने इए मिता कोतो गा आरिमासेन, हेर्नु भएको छैन भने इए मिता कोतो गा आरिमासेन, त्यसको एन्सर चाहिँ यहाँ छैन, मैले भनेको सुनेर लेख्नु होला। इए मिता कोतो गा आरिमासेन। नेक्स्ट क्वेसन छ, आनाता वा माइबान नानी ओ सिते इमासु का? सिते इमासु का? हरेक बेलुका के गर्दै हुनुहुन्छ अथवा के गर्ने गर्नुभएको छ भन्यो भने निहोङ्गो ओ बेन्क्यो सिते इमास, जापानिज भाषा पढ्दैछु। अब त्यसको ठाउँमा चाहिँ हजुरहरूले तेरेबी हो मितेइमास अथवा एगा हो मितेइमास जे राख्न पनि सक्नुहुन्छ। नर्मली हामी स्टुडेन्ट भएको कारणले चाहिँ एगाहरू भन्दा निहोङ्गो हो बेन्क्यो सितेइमास भनिदिँदा पनि हुन्छ। त्यसपछि अर्को क्वेसन छ, आनाता नो गाक्को वा दोन्ना तेसुतो गा आरिमासु का? आनाता नो गाक्को वा दोन्ना तेसुतो गा आरिमासु का? तपाईको स्कुलमा निहोङ्गो गाक्कोमा कस्तो खालको परीक्षा हुन्छ भनेको।
N5 レベルと大体同じぐらいのテストがあります。N5 レベルと大体同じぐらいのテストがあります。अब नर्मल्ली हजुर N5 कोबाट हुनुहुन्छ, त्यसैले N5सँग लगभग बराबर लेभलको टेस्ट हुन्छ भनेको। अथवा हजुरहरूले हिरो हिरो न टेस्टो गा आरिमास थरी थरीको टेस्टहरू हुन्छ। तातोएबा खान्जी तोका बुनपो तोका कोतोबा नो सिकेन गा आरिमास। जस्तै तातोएबा भनेको फर इक्जाम्पल खान्जीको टेस्ट हुन्छ, ग्रामरको टेस्ट हुन्छ र कोतोबा भोक्याबुलरीहरूको टेस्ट हुन्छ भनेको अब हजुरहरूले बुझ्नु पर्यो है। यहाँनिर नेपालीमा चाहिँ उदाहरणको लागि खान्जीको र व्याकरण जस्तो परीक्षा हुन्छ भनेर रहेछ। तपाईँहरूले के बुझ्नु भने तातोएबा भनेको फर इक्जाम्पल खान्जी तोका, खान्जी र बुनपो तोका ग्रामर र कोतोबा भनेको शब्दहरू, मिनिङहरू, वर्डहरू भन्न खोजेको बुझ्नु होला। त्यसै गरेर अर्को क्वेसन छ, आनाता नो हेया वा दोन्ना हेया देशका, तपाईँको कोठा चाहिँ कस्तो कोठा हो, तपाईँको रुम चाहिँ कस्तो छ भनेको। हिरोकुते आकारुई हेया देश, फराकिलो र उज्यालो रुम हो। सिजुखाते किरेना हेया देश, शान्त र राम्रो ब्युटिफुल रुम छ। अब सबैको कोठा फराकिलै हुन्छ भन्ने हुन्न, त्यस्तो केसमा चाहिँ सेमाकुते किरेना हेया देश, साँगुरो र राम्रो रुम छ, साँगुरो भए पनि राम्रो छ मेरो रुम भनेको। यो मध्ये कुनै एउटा भन्न सक्नुहुन्छ। त्यसै गरेर अब हजुरहरूलाई इन्टरभ्यूमा अरू क्वेसनहरू पनि सोध्न सक्छ, जस्तै तपाईँ किन जापान जाने, त्यसपछि कति लेसन पुग्नुभयो अहिले, कुन बुक युज गरिराख्नु भएको छ भनेर सोध्न सक्छ। त्यो क्वेसनको लागि चाहिँ हजुरहरूले जस्तै अहिले मैले भनेको सुनेर लेख्दा नि हुन्छ। आनाता वा दोउसिते निहोन ए इकिताई देसु का? आनाता वा दोउसिते निहोन ए इकिताई देसु का? तपाईँ चाहिँ किन जापान जान चाहनुहुन्छ भनेर सोध्न सक्छ। अब तपाईँहरूले जापानको बेनिफिटहरू राखेर भन्न सक्नुहुन्छ, जस्तै जापानमा धेरै अपर्च्युनिटीहरू छ, सेफ कन्ट्री हो, जिखान के भन्छ टाइम म्यानेजमेन्ट चाहिँ राम्रो छ, त्यस्तो कुराहरू चाहिँ मनपर्छ, त्यही भएर म जापान जान चाहन्छु भनेर मिलाएर भन्नु पर्यो। जस्तै इक्जाम्पलको लागि निहोन वा गाकुसेई नो तामे नि आन्जेन ना कुनी देश, यस्तो यस्तो वर्डहरू राखेर बनाउन सक्नुहुन्छ। यसलाई चाहिँ अब किन जापान जाने भन्नेमा चाहिँ मैले यहाँ राखिदिएँ भने सबैको रिजन एउटै हुन्छ, त्यसैले तपाईँहरूले आफ्नो आफ्नो रिजन भन्नुपर्ने भएको कारणले क्वेसन चाहिँ यहाँबाट लेख्नुहोला। नाजे अथवा दौसिते निहोन्दे इकिताई निहोन्दे रिउगाकु सिताई देशका, किन जापानमा पढ्न चाहनुहुन्छ अथवा किन जापान जान चाहनुहुन्छ भनेको हो। यो क्वेसन चाहिँ टिपेर राख्नुहोला र आफ्नो क्लास टिचरहरूसँग रिजनहरू डिस्कस गरेर छलफल गरेर लेख्नुहोला। त्यसै गरेर अर्को क्वेसन चाहिँ दोन्ना क्योखास्यो ओ चुकात्ते इमासका, कस्तो टेक्स्ट बुक युज गरिरहनु भएको छ अथवा इमा चुकात्ते इरु निहोङ्गो नो होन्नो नामाए वा नाम देशका भनेर सोध्न सक्छ। त्यो भन्यो भने चाहिँ मिन्नानो निहोङ्गो इची देश अथवा लेसन धेरै हालेको कोही हुनुहुन्छ, एन्फो पढिरहनु भएको छ भने मिन्नानो निहोङ्गो नि देश भन्नुहोला। कति लेसन पुग्नुभयो, कुन बुक युज गर्नुभएको छ भन्ने क्वेसन पनि सोध्न सक्छ। अब यसमा छुटेका क्वेसनहरू चाहिँ मैले अर्को पार्ट 2 बनाएर अर्को भिडियोमा हाल्नेछु। यतिलाई चाहिँ मजासँग गाम्बात्ते गर्नु है त। हाई मिनासान गाम्बात्ते कुदासाई।